शून्यगुफाको रहस्य। पौराणिक समयमा देवता र दानवबीच युद्ध रोकिन थालेको बेला मान्छेहरू धर्म, शक्ति र मुक्ति खोज्दै हिमालको शरण जान्थे। त्यही समयको कुरा हो। हिमालयको काखमा एउटा सानो गाउँ थियो, नन्दपुर। यहाँका मानिसहरू सामान्य थिए, खेती गर्थे, घाँस काट्थे, नदीमा नुहाउँथे। तर सबैभन्दा चर्चित थियो एक युवक जसको नाम थियो अर्जुन। ऊ सामान्य किसान थियो, तर उसको मनमा सधैँ एउटा प्रश्न थियो, मानिस किन जन्मन्छ र मृत्युपछिको सत्य के हो? एक दिन साँझपख जब गाउँमा झ्याउरे हावा चल्दै थियो, पहाडको बाटो हुँदै एक अनौठो भिक्षु आइपुगे। उसले सेतो वस्त्र लगाएका थिए, अनुहार तेजपूर्ण थियो, आँखा गहिरा र बोली शान्त। गाउँलेहरू उसलाई हेरेर केहीले प्रणाम गरे, तर भिक्षुले भने मात्र अर्जुनलाई हेरिरहे। तिमी खोजीमा छौ, भिक्षुले भने, तर जुन सत्य तिमी खोज्दैछौ त्यो सामान्य आँखाले देखिन्न। अर्जुन अचम्ममा पर्यो। के तपाईँले मलाई त्यो सत्य देखाउन सक्नुहुन्छ? अर्जुनले सोध्यो। भिक्षु हाँसे, यदि तिमी तयार छौ भने म तिमीलाई शून्य गुफासम्म लान सक्छु। त्यहाँ तिमीले देख्नेछौ, पाउनेछौ तिम्रो प्रश्नको जवाफ। अर्जुनले रातभरिको सोचविचारपछि भोलिपल्ट भिक्षुसँग यात्रा गर्ने निर्णय गर्यो। तिनीहरू झरना, जङ्गल, हिमपात पार गर्दै अघि बढे। बाटोमा बाघ, सर्प, भीषण आदि आयो। भिक्षुले केही मन्त्र उच्चारण गरेर सबै सङ्कटहरू हटाइदिए। 3 दिनपछि तिनीहरू पुग्छन् एउटा अँध्यारो गुफा अगाडि। गुफाको नाम थियो शून्य गुफा। भिक्षुले भने, यो गुफामा समयले काम गर्दैन, तिमी आफैसँग मात्र भेट हुन्छ। यहाँ सत्य, भ्रम र मोह सबै एउटै देखिन्छ। अर्जुन डरायो र डराउँदै भित्र पस्यो। गुफाभित्र अँध्यारो थियो, तर अर्जुनको सामु उसकै अनुहार देखिन। अर्जुनले आफू अगाडि आफ्नै अनुहार देख्यो। ऊ उभिएको थियो। तिमी को हौ? उसले भन्यो। तर तिमीले मलाई कहिल्यै स्वीकार गरेनौ। म तिमी हुँ। तिमी सधैँ बाहिर उत्तर खोज्दछौ, भित्र कहिले हेरेनौ। त्यसपछि गुफाभित्र धेरै दृश्यहरू देखिन थाले। ऊ बाल्यकालमा आमासँग रोइरहेको, युवा भएर स्वप्न देखिरहेको, कसैले धोका दिँदै गरेको, कसैले उसलाई दुःख दिइरहेको, उसले कसैलाई दुःख दिइरहेको आदि विभिन्न कुराहरू उसले त्यहाँ देख्यो। उसले थरथराउँदै भन्छ, म यो सबै भुल थिएँ। म मेरो आफ्नै आत्माभित्र कहिल्यै डुब्न सकिनँ, मैले आफैलाई कहिल्यै चिन्न सकिनँ। भिक्षु गुफाभित्र आयो। अब तिमीले बुझ्यौ, सत्य बाहिर होइन, भित्र लुकेको हुन्छ। अर्जुनले शून्य गुफाबाट निस्केपछि केही बोलेन। उसका आँखा रोइरहेका थिए, तर अनुहारमा शान्ति थियो। अब तिमी फर्क जाऊ नन्दपुर, भिक्षुले भने। तर अब तिमी पहिले जस्तो साधारण मानिस हुने छैनौ। अर्जुन फर्कियो। गाउँलेहरू अचम्ममा परे। उस अब शान्त र सजीव देखिन्थ्यो। उसले कसैलाई उपदेश दियो, कसैको खेतमा काम गर्यो, कसैलाई रोग निको पारिदियो। उसको नाम शान्त योगी रहन थाल्यो। केही वर्षपछि गाउँलेहरूले भिक्षुलाई सम्झे। अर्जुनले मुस्कुराउँदै भन्यो, उहाँ साधारण भिक्षु होइन, उहाँ त स्वयं ज्ञानको अवतार थिए, जसले मलाई मसँग भेट गराइदिए। सत्य बाहिर होइन, आफैभित्र लुकेको हुन्छ। साधारण मानिसमा पनि असाधारणताको बिउ हुन्छ, यदि उसले खोज्न थाले।
गुरु केवल देखाउनको लागि मात्र हुन्छन्, यात्रा त हामी आफैले गर्नुपर्छ।